ब्यालोन्डोर भन्दा बित्तिकै सबैभन्दा पहिला नाम आउने प्लेयर भनेको मेस्सी, रोनाल्डो नै हो, किनकि यिनीहरूले चाहिँ यति ब्यालोन्डोर जिते कि अरू प्लेयरले चाहिँ उनीहरूको सपनामा पनि ब्यालोन्डोर नोमिनेजमा पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ सोच्नुपर्ने अवस्था आइसकेको छ। किनकि यति धेरै प्लेयरहरू छन्, यति धेरै प्लेयरले चाहिँ आफ्नो स्थानमा, आफ्नो लिगमा, आफ्नो फेजमा, आफ्नो कन्ट्रीको लागि, आफ्नो क्लबको लागि त्यस्तो खालको पर्फर्मेन्स दिइरहेका छन् कि यस्तो कम्पिटिसन बढिसकेको छ कि यिनीहरूमध्ये को जित्ला भन्ने कुरा अहिलेसम्म पनि आकलन गरिरहेको थिएन। किनकि योभन्दा अगाडि चाहिँ जब मेसी रोनाल्डोको एरा हुन्थ्यो, त्यति बेला चाहिँ यो प्लेयरले जित्छ है, यसको स्टार्ट यो सिजन राम्रो छ भनेर चाहिँ उनीहरूले डाइरेक्टली जितिसकेको हुन्थे रिभिल गर्नुभन्दा अगाडि। अघिल्लो सिजन ब्यालोन्डोर विनर रोड्री यो सिजन चाहिँ त्यस्तो पर्फर्मेन्स पनि गरेन, इन्जुरीको कारणले ऊ बाहिर नै भयो, न नोमिनिज पऱ्यो न त केही पऱ्यो। यो चाहिँ अचम्मको कुरा नै लाग्यो मलाई, फर्स्ट टाइम होला कतैको यस्तो भएको। त्यसपछिको कुरा गर्ने हो भने आउने कुराहरूमा चाहिँ अलिक केही प्लेयर चाहिँ जो यो पार्टमा चाहिँ डिजर्भ गर्छन् है, यो नोमिनिजमा चाहिँ डिजर्भ गर्छन् भन्ने खालको प्लेयर चाहिँ मलाई लागेको छ। किनकि एलेक्जेन्डर आइसाक जुन न्युक्यास्टलको प्लेयर छ, उसलाई लिभरपुलले अझ पनि 30, 40, 130, 40 मिलियन हाल्न पनि तयार छ। तर के गर्ने, ऊ चाहिँ च्याम्पियन लिग क्वालिफाई पनि गरायो टिमलाई, च्याम्पियन लिग क्वालिफाई गराइसकेपछि पनि त्यो खालको स्थान चाहिँ यो नोमिनीमा पाउन सकेन। ऊ सिजन अर्को सिजन लिभरपुलमा आयो भने चाहिँ त्यो खालको चाम चाहिँ पाउँछ होला जस्तो लाग्छ, किनकि क्लब अनुसारले पनि प्लेयरहरूको पर्ने गरेको पाइएको छ। त्यस्तै बर्कोलाको कुरा गर्ने हो भने ऊ पनि पिएसजीलाई च्याम्पियन लिग जिताउन एकदम महत्त्वपूर्ण खेलाडी, 20-25 समथिङ गोलको उसको कन्ट्रिब्युसन छ यो सिजन। एकदम राम्रो प्लेयर, एकदम पङ्चुअल प्लेयर, एकदम रमाइलो प्लेयर जस्तो लाग्छ ऊ मलाई। जब पिचमा आउँछ, उसको पेस देखेर, उसको फिनिसिङ देखेर चाहिँ म एकदम राम्रो प्लेयर जस्तो लागेको एउटा ऊ पनि पर्नुपर्ने थियो। त्यस्तै कुरा गर्ने हो भने जुलियन अल्भारेजको कुरा गर्ने हो भने ऊभन्दा कम हानेको भिनी जुनियर परेको छ भने ऊ चाहिँ परेन कि म अचम्मको कुरा यो मानेको छु। अब उसले चाहिँ यहाँभन्दा अघिल्लो पछिल्लो सिजन जुन आउने तयारी गर्नेवाला छ आफ्नो लालिगामा, त्यसले चाहिँ अब नयाँ सिजनको लागि चाहिँ उसलाई अझ प्रेरणा दिनेछ यो सिजन नोमिनेट नभएर। त्यस्तै कुरा गर्ने हो भने अर्को प्लेयर छ परोस परोस लाग्ने खालको चाहिँ म्यान्चेस्टर सिटीबाट चाहिँ ओमार मार्मोसको कुरा गर्ने हो भने ऊ चाहिँ जब फ्रेङ्कफुटबाट यहाँ आयो, जुन उसले पर्फर्मेन्स दिलायो टिमलाई, हुन त उसले केही क्रुसियल म्याचहरूमा पेनाल्टी मिस गरेको थियो, यताउता भएको थियो, त्यो छुट्टै कुरो छ, बट ऊ चाहिँ डिजर्भ ब्यालोन्डोरको नोमिनिजमा जस्तो लाग्थ्यो मलाई। तपाईँको विचारमा यो प्लेयर चाहिँ कुन कुन अरू यो मध्ये पनि कुन कुन प्लेयर छन् जुन छुटे जस्तो लागेको छ? मलाई चाहिँ यिनीहरू चाहिँ मेनली अलिक छुटेको प्लेयर जस्तै नै लागेको छन्। अब कुरा गर्ने हो भने यो सिजनको बालोन्डोर चाहिँ कसले जित्छ होला त भन्ने कुरामा मेनली फोकस भएर हामी कुरा गरौँ। कुरा गर्ने हो भने पहिलो नाम आउँछ, अब म पछाडिबाट कुरा गर्दै जान्छु ल। पछाडिबाट कुरा गर्दै जाने डोनारुमाको कुरा गरौँ। यो सिजन एकदम राम्रो पर्फर्मेन्स दिएको गोलकिपर इन च्याम्पियन लिग भयो, आफ्नो लिग वानमा भयो, क्लब वर्ल्ड कपमा भयो, धेरै राम्रो पर्फर्मेन्स दिएको प्लेयर एज अ गोलकिपरको रूपमा ऊ छ। उसको रेसियो, सेभ रेसियो पनि धेरै राम्रो छ। जुन उसको लिभरपुलसम्मको गेम छ, एस्टन भिल्लासम्मको गेम छ, एकदम बवाल म्याच, एकदम बवाल सेभ गरेको थियो, ऊ नोमिनिज भएको छ। अनि त्योसँगै चाहिँ डिजायर डुको पर्फर्मेन्स हेर्ने हो भने एकदम यङ कोपा ट्रफीको लागि पनि नोमिनिज भएको छ। होप उसले चाहिँ नेक्स्ट आउने गेमहरूमा चाहिँ अझ आफ्नो इम्प्रुभ गर्दै चाहिँ बालोन्डोरको अगाडि अगाडि चाहिँ आफ्नो नाम राख्नेवाला छ। डमफ्राइजको कुरा गर्ने हो भने उसको जुन बार्सिलोनासम्मको पर्फर्मेन्स छ, च्याम्पियन लिगमा उसले त ध्वस्तै पारे भन्छु। यो सिजन एकदम राम्रो पर्फर्मेन्स दिएको छ। टोटल चाहिँ 11 कम्पिटेटिभ गोल गरेको थियो, तैपनि उसको पर्फर्मेन्सले हेर्दा, उसको डेडिकेसनले हेर्दा म्याचलाई चाहिँ उसलाई चाहिँ नोमिनिजमा राखेको छ, यो पनि ठिकै छ। सेरो गिउरेसी जुन हाम्रो डर्टमन्डको प्लेयर छ, मान्छेलाई मान्छु हो म, एकदम त्यो जेन्टलम्यान जस्तो लाग्छ। उसको आँखामा त्यो आँसुको उबाला चाहिँ म अझ पनि सम्झिन्छु जब ऊ बार्सिलोनासम्म नकआउट हुन्छन् क्वार्टर फाइनलबाट। च्याम्पियन लिगमै 13 गोल हानेको थियो, रफिनासम्म इक्वलाइज भएको थियो। डर्टमन्डमा पनि धेरै राम्रो पर्फर्मेन्स गरेको थियो उसले, त्यसैले चाहिँ ऊ पनि यहाँ नोमिनिजमा परेको खुसी पनि थियो, उसले ट्विट पनि गरेको थियो। भिक्टर गोयकर्स यो प्लेयर चाहिँ अब कुरा गर्ने भने यसको चाहिँ म के कुरा गरौँ, भर्खर आर्सनल आइसकेको छ, आर्सनलमा अब नयाँ सिजन स्टार्ट गर्नेवाला छ। अब आर्सनल आउनुभन्दा अगाडि चाहिँ उसले 54 गोल हानेको छ इन 52 एपिरेन्स। एकदम राम्रो पर्फर्मेन्स दिएको प्लेयर, एकदम राम्रो कन्ट्रिब्युट गर्न सक्ने प्लेयर, एकदम राम्रो गोल स्कोरर, एकदम राम्रो त्यो पेस भएको प्लेयर चाहिँ प्रिमियर लिगमा आइसकेको छ। राम्रो प्लेयर ऊ पनि नोमिनिज परेको छ, एकदम खुसीको कुरा। आउने गेमहरूमा आर्सनलबाट खेल्नेवाला त अझ अर्को सिजन नोमिनिज होस् भन्छु म त। अनि हल्यान्डको कुरा गर्ने भने उसले ट्रफी नजिते पनि हल्यान्डले चाहिँ 34 गोल हानेको थियो। उसको चाहिँ एसिस्ट रेसियो त्यस्तो राम्रो नभए पनि गोल वाइज चाहिँ उसले चाहिँ हरेक सिजन नोमिनीमा परेर हुन्छ। हो, अहिले यो जेनेरेसनको चाहिँ एकदम राम्रो प्लेयरमध्ये एउटा हल्यान्ड पनि परेको छ। धेरै चर्चा नगरौँ। अर्चर हाकिमीको फुल ब्याकको रूपमा जुन हाकिमीले पर्फर्मेन्स दिन्छ from the right side, one of the best right back भयो भने मेरो लागि चाहिँ उसको जुन पर्फर्मेन्स छ, च्याम्पियन लिग जित्या त, फ्रेन्च कप जित्या त, जुन उसको पिचमा आउटसाइड the inside पिचमा जुन उसको एसिस्ट छ, जुन उसको रन छ, जुन उसले फ्रन्ट।
डेम्बेलेसम्म प्लेयरलाई, कावासाकी जस्तो प्लेयरलाई, डेजिरे डुए जस्तो प्लेयरलाई चाहिँ एसिस्ट पुर्याउने गरेको छ, ऊ नोमिनिज पनि भएको छ। त्यसपछि कुरा गर्ने हो भने हेरी केन। हेरी केनले आफ्नो फर्स्ट बुन्डेसलिगा टाइटल अर्थात् करियरको फर्स्ट टाइटल जितेकोसँगै चाहिँ उसलाई नोमिनिजमा नराख्ने कुरै छैन। स्कोरिङ राम्रो छ, एकदम राम्रो पर्फर्मेन्स दिने प्लेयर, 26 गोल हानेको थियो यो सिजन, ऊ नोमिनिजमा नपर्नुपर्ने कुरै छैन। अनि केभेज कावासाकी यो प्लेयर चाहिँ जुन नेपोलीबाट त्यहाँ गएको थिए, पर्फर्मेन्स बाई is good होइन, सिरिएमा चाहिँ एकदम सक्सेस प्लेयर हो, राम्रो खालको पर्फर्मेन्स दिने प्लेयर। उसको पर्फर्मेन्स पनि ब्यालोन्डोर चाहिँ जित्ने खालको त छैन कि एटलिस्ट नोमिनिज भएर चाहिँ पिएसजीलाई चाहिँ च्याम्पियन लिग जिताउनमा धेरै ठुलो हात छ उसको, त्यसैले ऊ नोमिनिज भएको छ। लेभान्डोस्कीको कुरा गर्ने हो भने एउटा 36 वर्षको प्लेयर जसले चाहिँ यस्तो राम्रो पर्फर्मेन्स दिइरहेको छ, एभ्री गोल स्कोरिङ होइन, बार्साको लागि 100 गोल हान्यो यो सिजन नै। अनि उसको पर्फर्मेन्स च्याम्पियन लिगमा पनि त्यस्तै राम्रो थियो, यो सिजन 24 गोल हानिसकेको छ भने अब उसको चाहिँ 93 मिनटको पर गोलको रेसियोमा उसले गोल हानिरहेको छ, ऊ पनि नोमिनिज भएको छ। त्यस्तै कुरा गर्ने भने म्याकालिस्टर लिभरपुलबाट धेरै राम्रो पर्फर्मेन्स दिने, त्यस्तो धेरै गोल नहाने पनि एउटा मिडफिल्डरको रूपमा चाहिँ जुन उसले पर्फर्मेन्स दिनुपर्ने थियो ऊ चाहिँ त्यहाँ आइसकेको छ। लौटारो मार्टिनेज फ्रम अर्जेन्टाइन अनि इन्टर मिलानको प्लेयर, च्याम्पियन लिग if जितेको भए चाहिँ उसलाई चाहिँ म टप 5मै राख्थेँ होला जस्तो लाग्छ। एकदम अन्डररेटेड प्लेयर पनि भन्छु अहिले पछिल्लो समयको लागि। बाप्पेको कुरा गर्ने हो भने बाप्पे is good है, बाप्पे नराम्रो हो चाहिँ होइन, बट उसको यो सिजन ट्रफीलेस भएको कारणले अलिकता चान्स चाहिँ कम नै छ। त्यही भएर बाप्पेले यो सिजन राम्रो राम्रो पर्फर्मेन्स गरेर 31 गोल हानेको छ। कुरा गर्ने हो भने स्कट म्याक्टोमिने जुन चाहिँ म्यान्चेस्टर युनाइटेडबाट त्यहाँ गएको छ, उसको पर्फर्मेन्स हेर्ने हो भने यो सिजन नेपोलीलाई च्याम्पियन बनाउनुमा सबभन्दा ठुलो हात भनेको उसको पनि छ। नेपोलीको जुन खालको पर्फर्मेन्स छ यो सिजन, उसले चाहिँ टप 10मा फिनिस गर्छ होला जस्तो लाग्छ मलाई। नुनो मेन्डेसको जुन पर्फर्मेन्स छ, नुनो मेन्डेसले जुन खालको पर्फर्मेन्स दिइरहेको छ पिएसजीबाट, अनि त्यस्तै उता नेसन लिग पनि जितिसकेका छन्, त्यही भएर नुनो मेन्डेस नोमिनेट भएको छ। यो कुनै सरप्राइजिङ कुरा थिएन। जोआ नाभास फ्रम यो यङ्स्टर हो, कोपा ट्रफीको लागि पनि नोमिनिज भएको छ, यहाँ पनि नोमिनिज भएको छ। 57 म्याच खेलेको थियो अघिल्लो सिजन अनि 107 ड्युअल कम्प्लिट गरेको थियो। एकदम राम्रो प्लेयर, सेन्ट्रल मिडफिल्डरको रूपमा जुन पर्फर्मेन्स उसले गर्न गरेको छ, यो चाहिँ एकदम राम्रो छ है। ऊ चाहिँ नोमिनेट भएको छ, खुसीको कुरा। आउने गेमहरूमा पर्छन् होला, आउने गेमहरूमा परोस् भन्छु म त। माइकल ओलिसे जुन बायर्नको प्लेयर छ, उसको पर्फर्मेन्स हेर्ने हो भने चाहिँ सबै प्लेयरको पर्फर्मेन्स हेर्ने हो भने भनिराख्नु चाहिँ मैले पर्दैन होला, बट एकदम राम्रो गेम चेन्जिङ मोमेन्टहरू उसले दिएको थियो बायर्नको लागि अघिल्लो सिजन। कोल पाल्मरको कुरै नगरौँ, यो चाहिँ टप 5मा पर्नुपर्ने प्लेयर मेरो लागि जस्तो लाग्छ। कोल पाल्मरको कुरा गर्ने हो भने यता युएफा कन्फरेन्स लिग पनि जितिसकेको छ, क्लब वर्ल्ड कप पनि जितिसकेको छ, राम्रो पर्फर्मेन्स दिने प्लेयर, 2 गोल पनि हानिसकेको छ क्लब वर्ल्ड कप फाइनलमा। सीको लागि धेरै राम्रो प्लेयर। बेटिससम्मको उसको पर्फर्मेन्स हेर्ने हो भने, पिएसजीसम्मको पर्फर्मेन्स हेर्ने हो भने he deserve in top 5 जस्तो लाग्छ मलाई। पेड्रीको कुरा गर्ने हो भने अझै मिडफिल्डरको रूपमा जुन उसले पर्फर्मेन्स गर्दै आइरहेको छ बार्सिलोनाको लागि, ऊ चाहिँ पर्यो, खुसीको कुरा, पर्छ। योभन्दा अगाडि पनि परेको थियो, पछि पनि पर्छ, धेरै राम्रो प्लेयर। अनि जुन उसले रियलसम्मको गोलहरू छन्, ठुल्ठुलो क्लबहरूसम्मको गोल छन्, उसको ड्रिब्लिङ, उसको काम एन्ड कम्पोज गेम जसले गर्दा उसलाई यो स्थानमा पुर्याएको, एकदम राम्रो पर्फर्मेन्स। अनि अब कुरा गरौँ डेक्लान राइसको। डेक्लान राइसले जुन म्याड्रिडसम्मको पर्फर्मेन्स छ, प्रिमियर लिगमा पर्फर्मेन्स छ, यो सिजन उसको धेरै नै राम्रो भएको छ। 9 गोल अनि 10 एसिस्ट हानेको छ। एज अ मिडफिल्डरको रूपमा उसको जुन पर्फर्मेन्स थियो, जुन उसको दुईवटा फ्री किक थियो, अनि त्यस्तै कुरा गर्ने फेबियन रुइजको पर्फर्मेन्स पनि राम्रो छ। आर्सनलसम्मको उसको दुईवटा जुन गोल छ एकदम राम्रो। अनि त्यसपछि क्लब वर्ल्ड कप फाइनलमा भयो जस्तो गेम चाहिँ भएन, बट धेरै राम्रो पर्फर्मेन्स दिने प्लेयर ऊ पनि परेको छ। अब टप त्यस्तै भर्जिल भ्यान्डिकको कुरा गर्ने हो भने डिफेन्डरको रूपमा धेरै राम्रो पर्फर्मेन्स दिएको थियो यो सिजन। भिनीको कुरा गर्ने हो भने चाहिँ भिनीले चाहिँ अब पर्छ पर्दैन त्यो छुट्टै कुरा छ, बट भिनीको जुन प्रेजेन्स छ in pitch from Real Madrid त्यो राम्रो भएको कारणले उसले चाहिँ गोल हान्न सक्छ होइन, सबै कुरा उसको राम्रो नै छ। बट यो सिजन उसले भनेअनुसारको गोल र एसिस्ट आएन, नेक्स्ट सिजन आउँछ होला। यो नोमिनीले उसलाई अलिकता बुस्टअप चाहिँ गर्छ नै होला। भिटिनाको पर्फर्मेन्स हेर्ने हो भने भिटिना पनि राम्रै छ, अनि फ्लोरेन्ट विजको कुरा गर्ने हो भने त्यसको पनि राम्रै नै छ। अब कुरा गर्ने हो भने कुन कुन प्लेयर अब टप 5मा पर्छन् त भन्दाखेरि लमिन यामाल पनि आइसकेको छ। अब कुरा गरौँ लमिन यामाल र डेम्बेले जुन मेन मान्छे हुन् होइन, उनीहरूलाई चाहिँ ब्यालोन्डोर यी दुई मध्ये चाहिँ एउटाले जित्छ भनेर चाहिँ अहिलेबाट पनि भनिरहेछन्। पर्फर्मेन्स हेर्ने हो भने दुइटै प्लेयरको राम्रै छ। 35 गोल अब डेम्बेलेले हानेको छ, टोटल 50सम्मको चाहिँ उसले 52सम्मको चाहिँ कन्ट्रिब्युट गरेको छ। डेम्बेलेको एसिस्ट पनि राम्रै नै हुन्छ, डेम्बेलेको प्रेजेन्सले पनि, डेम्बेलेको खेल्ने तरिकाले पनि, उसको म्याचुरिटीले पनि सबै कुरा चाहिँ डिटरमाइन गर्छ। तर जुन उनीहरूले क्लब वर्ल्ड कप फाइनलमा गएर हारे त्यसले चाहिँ केही असर पार्छ कि भन्ने हो, बट उनीहरूले च्याम्पियन लिग जितेछन् त्यसले चाहिँ त्यति केही असर पार्दैन होला। बट लमिन यामालको पनि त्यस्तै छ। लमिन यामालको कुरा गर्ने हो भने 18 गोल हानेको छ, 21 एसिस्टहरू प्रोभाइड गरेको छ। अनि जुन उसको ब्रेक थ्रु पासहरू, जुन उसको break through moment in game छ, त्यसले गर्दा पनि उसको स्टार चाहिँ अलि अगाडि नै छ भन्छु।
अरू प्लेयरहरू जहिले मैले अघि कति प्लेयरको नाम लिएँ, उनीहरू चाहिँ डिजर्भ गर्छ यो पोजिसनको लागि चाहिँ, होइन, टप 5, टप 10को लागि डिजर्भ गर्छन्। बट मेरो लागि चाहिँ यी दुई प्लेयरहरू चाहिँ, यी दुईजना प्लेयर चाहिँ मेरो लागि चाहिँ बालोन्डोर जित्न सक्ने प्लेयरहरू जस्तो लाग्छ। कोल पाल्मर पनि त्यस्तै लाग्छ। अनि यिनीहरू दुइटाको कम्पेरिजन गर्ने हो भने चाहिँ अनि कोल पाल्मर पनि त्यस्तै लाग्छ, रफिना, अनि त्यसपछि मेरो विचारमा अर्को प्लेयर भनेको मोहम्मद साला। यी पाँच प्लेयर चाहिँ बालोन्डोर जित्नको लागि टप 5मा फिनिस गर्नेवाला प्लेयर जस्तो लाग्छन्। जुडे बेलिङ्गमको नामै लिन बिर्सेँ, ऊ चाहिँ जुडे बेलिङ्गम पनि परेको छ। अनि यिनीहरूमध्ये चाहिँ यिनीहरू टप 5मा चाहिँ कोल पाल्मरको स्थान पनि अलि अगाडि आउन नै सक्छ, किनकि कोल पाल्मरले जुन डेडिकेसन योचोटि चेल्सी थ्रु देखायो, होइन, जुन चेल्सीलाई चाहिँ गेम जिताउनसम्म उसको महत्त्व छ, फाइनलमा दुईवटा गोल अगेन्स्ट पिएसजी, होइन, अनि त्यसपछि बेटिससम्मको उसको म्याच हेर्ने हो भने चाहिँ एकदम राम्रो प्लेयर, he deserve, होइन। बालोन्डोरै जित्दा पनि केही फरक पर्दैन, बट डेम्बेलेको पर्फर्मेन्स यो सिजन हेर्ने हो भने उसले चाहिँ डिजर्भ गर्छ कि जस्तो लाग्छ। त्यो भन्दैमा चाहिँ लमिन यामाल चाहिँ छुट्ने प्लेयर होइन है। लमिन यामालको जुन कन्ट्रिब्युसन छ म्याचमा at the age of 17, 18, उसले चाहिँ यो खालको पर्फर्मेन्स दिइरहेको छ टिमलाई, टिमलाई एभ्री मोमेन्टमा जिताउँछ कि भन्ने खालको छ। जब ऊ पिचमा आउँछ, मेस्सी जस्तो नै लाग्छ, कुनै न कुनै हरेक मोमेन्टमा चाहिँ गेम चेन्ज गराउन सक्ने क्यापेसिटी भएको प्लेयर, त्यो उसको प्रेजेन्स बिना नै गेममा कतै हारिन्छ कि भन्ने डर लाग्ने खालको भावना देखिन थालेको छ। आज बार्सा फ्यानमा होस्, वर्ल्ड फुटबलमा होस्, ऊ जब मैदानमा आउँछ, ओपोजिसन फ्यानहरूलाई पनि डर लाग्न थाल्छ कि उसको चाहिँ गेम चेन्जिङ मोमेन्टहरू आइसक्यो भनेर। लमिन यामाल चाहिँ अब डिजर्भै गर्छ भनेर चाहिँ त्यो पुरै धुमधडाका डेम्बेले डिजर्भ गर्छ भनेर चाहिँ भन्ने कुरा होइन। यो पोजिसनको लागि यिनीहरू बेटर चोइस हुन् है, यी दुईजना चाहिँ भन्छु। मैले चाहिँ कोल पाल्मरलाई पनि जोइन गरेको छु। रफिनाको पनि यो सिजन राम्रो स्टार्ट छ, रफिना पनि धेरै राम्रो प्लेयर, होइन। अब बार्सिलोना फ्यानलाई चाहिँ तनाव भएको छ, कसलाई सपोर्ट, रफिनालाई सपोर्ट गरेर कि यसलाई सपोर्ट गरेर भएको छ। बट यो सिजन चाहिँ जित्नुपर्ने प्लेयर भनेको चाहिँ यी दुई मध्ये चाहिँ एउटा हुन्छ होला मेरो विचारमा चाहिँ। हेर्दै जाऊँ, अब आउँदै हुन्छन्, टप 30मा को फिनिस भयो, टप 20मा को फिनिस भयो। यो चाहिँ ब्यालोन्डोर सेरेमनीको दिन नै निस्किनेवाला छ यो सबै कुराहरू। तपाईँको विचारमा चाहिँ को चाहिँ प्लेयर लाग्छ है यो सिजन चाहिँ? उनीहरूको पर्फर्मेन्स हेर्ने हो भने, जुन उनीहरूको क्रुसियल म्याचहरूमा उनीहरूको पर्फर्मेन्स गरेर टिमलाई जित दिलाएको प्लेयरहरू छन्, होइन, कुन प्लेयरले चाहिँ अझ डिजर्भ गर्थ्यो नोमिनिजमा? अनि कुरा गर्ने हो भने इन्जो फर्नान्डेसको कुरा गर्ने हो भने ऊ पनि डिजर्भ गर्थ्यो यो स्थानमा जस्तो लाग्छ। अब मेरो विचारमा चाहिँ यी दुई प्लेयरहरू चाहिँ, लमिन यामाल र ओस्मान डेम्बेले चाहिँ टप 2 प्लेयर हुनेवाला छन्, जो चाहिँ यो ब्यालोन्डोरको लागि लड्नेवाला छन्। लमिन एन्ड डेम्बेले, मेरो त फाइनल चाहिँ यी दुईजना नै हो। अब तपाईँको के लाग्छ त्यो कमेन्ट गर्नु होला। Thank you everyone for watching my video. Thank you so much. Let's go.